जुम्लाको स्याउ बेच्दाखेरि यहाँ दाँतबाट पसिना निक्दाम। सरकारको त्यस्तो नीति छ। 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ चाहिँ तपाईँको विदेशमा काम गरेका, दुबई, कतार, मलेसियामा काम गरेका दाजुभाइको रगत र पसिनाबाट पैसा आएको छ। त्यो पैसा रोकियोस् न, एक महिना पनि यो देश चल्दैन। तहको सरकार 30 थरीको कर छ, जन्मदेखि मृत्युसम्म करै कर तिरेको छ। न शिक्षा दिएको छ, न स्वास्थ्य दिएको छ, न रोजगारी दिएको छ। बत्ती निशुल्क दिन्छौँ हामी, पानी निशुल्क दिइराखेका छौँ, बाटो गतिलो दिएका छौँ, शिक्षा दिएका छौँ निशुल्क, स्वास्थ्य उपचार निशुल्क दिएका छौँ। अनि जनताले चाहिँ कर केका लागि तिर्ने तपाईँ हामीलाई? कृषिमा क्रान्ति गर्ने भनेको छ, एउटा माछा बेच्न सकिँदैन, त्यस टाट पल्टिन्छ। अनि तिनीहरूका लागि आज एयरपोर्टमा गर्ने व्यवहार कस्तो छ? सहकारीमा झन्डै 1 खर्ब 60 अर्ब त 54वटा ठुला सहकारीले गरेका छन्, 2 खर्बको अपचलन भएको छ, तर जाबो एउटा जिलेराई पक्रिन सकेका छैन यो सरकार। प्रणालीमा अहिले बजेटलाई अपेक्षित गरियो, पहिलोको सरकारको जस्तो यदि गतिविधि गरियो भने संसदमा पनि हामी आन्दोलन गर्छौँ, सडकमा पनि गर्छौँ र सरकार।